आकाशे पानीको भरमा खेती गर्ने किसानहरूका लागि यो वर्ष चुनौतीपूर्ण हुने भएकाले बेलैमा पूर्व तयारी गर्न कृषि विज्ञहरूले सुझाव दिएका छन्। कम वर्षाका कारण लामो समय सुक्खा तथा खडेरी पर्न सक्ने भन्दै कृषि विज्ञहरूले सुक्खा सहन गर्न सक्ने धानका जातका बिउहरू जोहो गर्न किसानलाई सुझाव दिएका हुन्। विज्ञका अनुसार सुक्खा 1 देखि सुक्खा 6 सम्मका धानका जातहरू यस्तो समयका लागि उपयुक्त मानिन्छन्। मनसुन ढिलो भएको खण्डमा धेरै समय लाग्ने बिउको सट्टा छोटो समयमा पाक्ने र सुक्खा सहन सक्ने जातहरू नै रोज्नुपर्ने उनीहरूको सुझाव छ। नार्कले बिउ छर्ने र रोप्ने समयमा पनि लचकता अपनाउन आग्रह गरेको छ। पानीको अभाव भएमा सिधै बिउ छर्ने प्रविधि अपनाउन सकिन्छ। त्यति मात्र होइन, आकाशे पानी सङ्कलन गर्ने र पोखरीहरूमा पानी जम्मा गर्न पनि विज्ञहरूको सुझाव छ। सुक्खा तथा हिले छरुवा धान खेती, पालै पालो भिजाउने र सुकाउने, सघन धान खेती गर्ने प्रविधिहरू अपनाउन विज्ञहरूको सुझाव छ। विज्ञहरूका अनुसार बिउ छनौट गर्दा आफ्नै क्षेत्रको हावापानी सुहाउँदो र नार्कले सिफारिस तथा प्रमाणीकरण गरेका जात मात्र प्रयोग गर्न आग्रह गरेको छ। खडेरीको समयमा रोग र किराको प्रकोप बढ्ने हुँदा नियमित अनुगमन र विषादीहरूको बारेमा जानकारी लिन पनि किसानलाई सचेत गराइएको छ।
धान खेतीको कुरा गर्ने हो भने सुक्खा सहने जातहरू जुन सुक्खा धान 1 देखि सुक्खा धान 6 सम्मका जातहरू छन्, ती जातहरू लगाउनुपर्छ। र सँगै हामीले अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने सरदरभन्दा कम वर्षा हुँदैमा यो चाहिँ नदी आसपासका टारहरूमा, त्यस्तै तराईका घोल जग्गाहरू, गहिरो जमिनहरूमा चाहिँ फेरि पानी जम्छ। त्यस्तो ठाउँहरूमा चाहिँ सुक्खा र डुबान दुवै सहने जातहरू पनि छन्। नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका ती जातहरू पनि लगाउनुपर्छ।
गत वर्ष पनि औसतभन्दा कम पानी पर्दा तराई क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको थियो भने मुख्य बाली धानको उत्पादन घटेको थियो। मौसमको अनिश्चितताबाट बच्न किसानहरूले नार्कले सार्वजनिक गर्ने साप्ताहिक कृषि मौसम सल्लाह बुलेटिन पछ्याउन विज्ञहरूले आग्रह गरेका छन्। यस्ता बुलेटिनहरूले मौसमको अवस्था र खेतीपाती गर्दा अपनाउनु पर्ने विधि र सावधानीका बारेमा नियमित जानकारी दिने गर्दछ। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।